बनेको। केबाट बन्यो भन्दाखेरि चाहिँ निकल र स्टिलबाट बनेको। ल अब नेक्स्ट क्वेसनतिर लागौँ होला। ल हामी गेम सँगसँगै फेसबुक लाइभमा पनि छौँ, तपाईँहरूले कमेन्ट गर्नु होला। ल हामी चाहिँ आज निम्स बागबजार काठमाडौँमा हरेक एभ्री स्याटरडे चाहिँ आयोजना हुने चाहिँ के अरे सब इन्जिनियरको चाहिँ क्वेसनको चाहिँ फिडब्याक सेसनमा छ। यो भनेको चाहिँ तपाईँहरूको चाहिँ लोकसेवा आयोगमा सोधिने मोडल क्वेसनको प्याटर्न हो। ल तपाईँहरूले सोधिने भनेको यसरी नै हो र तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ लोकसेवामा चाहिँ तपाईँहरूले यसरी चाहिँ 45 मिनटमा चाहिँ 50वटा क्वेसन चाहिँ सकिने हो। ल अब लागौँ हाम्रो कन्टेन्टतिर। ल ठिक छ, अब नेक्स्ट क्वेसन भनेको चाहिँ हामीले क्वेसन नम्बर 1 भर्खरै सकेका थियौँ होइन। ल अब हामीले क्वेसन नम्बर 1 भर्खरै सकेका हौँ, अब नेक्स्ट क्वेसनतिर लागौँ क्वेसन नम्बर 2 तिर। ल हाम्रो क्वेसन नम्बर 2 को क्वेसन रहेको छ the method of survey most suitable for plotting in hilly area is भनिएको छ है त। हिल्ली एरियामा चाहिँ सबभन्दा सुइटेबल मेथड कुन चाहिँ हो त नि भनेर सोधिएको छ है त। अप्सन एमा रेडिएसन, बीमा रिसेक्सन, सीमा ट्राभर्सिङ र डीमा चाहिँ रिसेक्सन भनिया, सरी डीमा चाहिँ इन्टरसेक्सन भनिएको छ। ल हाम्रो चाहिँ हिल्लीमा चाहिँ कुन चाहिँ मध्येमा चाहिँ कुन चाहिँ मेथड चाहिँ सुइटेबल हुन्छ? हाम्रो चाहिँ चारवटा मेथड हुन्छ र चारवटै मेथड चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले दिएको छ र चारवटै मेथड मध्ये चाहिँ कुन चाहिँ हाम्रो चाहिँ हिल्ली रिजनमा चाहिँ सुइटेबल हुने चाहिँ मेथड कुन चाहिँ हो भनेर सोधिएको छ। र साथीहरूले कमेन्ट गर्नु भएको छ र हिल्ली रिजनमा चाहिँ मेथड हुने के अरे सबभन्दा सुइटेबल मेथड भनेको चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरसेक्सन है त। के भनेको छ भन्दाखेरि चाहिँ हिल्ली भनेको छ र हिल्ली रिजनमा चाहिँ हाम्रो सुइटेबल हुने भनेको चाहिँ इन्टरसेक्सन मेथड। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। ल ठिक छ, कमेन्ट गरिरहनु भएको छ हाम्रो साथीहरूले। अब हामी चाहिँ क्वेसन नम्बर 3 मा छौँ। हाम्रो क्वेसन नम्बर 3 को क्वेसन रहेको छ the theodolite method of surveying. The theodolite method of surveying is most suitable and efficiently used in भनिएको छ। अप्सन एमा हिल्ली एरिया होइन, बीमा चाहिँ प्लेन एरिया, सीमा चाहिँ माउन्टेनियस एरिया र डीमा चाहिँ अल अफ एबोभ भनिएको छ है त। हाम्रो चाहिँ थियोडोलाइट मेथड अफ सर्भेइङ चाहिँ कहाँ मोस्ट सुइटेबल हुन्छ, सुइटेबल र इफेक्टिभली युज भनिएको छ है त। इफिसियन्टली युज चाहिँ कहाँ हिल्लीमा गर्न सकिन्छ कि प्लेन एरियामा गर्न सकिन्छ कि माउन्टेनियस एरियामा गर्न सकिन्छ कि जहाँ पनि गर्न सकिन्छ भनिएको छ है त। हामी क्वेसन नम्बर 3 मा छौँ। ल हाम्रो साथीहरूले कमेन्ट गरिरहनु भएको छ। हाम्रो चाहिँ यहाँ चाहिँ 3 को चाहिँ ल है त, हाम्रो चाहिँ 3 मा चाहिँ तपाईँहरूको मर्स सरले, त्यसै गरी रेडमी, त्यसै गरी परू, त्यसै गरी मेघजन सुनार, मनिष घिमिरे, निरु, रमिता शाह र अरुण शाह सरले कमेन्ट गर्नुभएको छ है त। त्यसै गरी चाहिँ अर्को ओप्पो सिपिएस भन्ने साथीले पनि कमेन्ट गर्नुभएको छ, बबिता भण्डारी मिसले पनि कमेन्ट गर्नुभएको छ। ल अब करेक्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर चाहिँ 3 मा छौँ। थियोडोलाइट चाहिँ कस्तो ठाउँमा सुइटेबल हुन्छ? ल तपाईँहरूको मिक्स म्याक्स एन्सर आएको छ है त। कुनै साथीहरूले चाहिँ के भन्नुभएको छ, कुनै साथीहरूले कुन भन्नुभएको छ, कुनै साथीहरूले कुन भन्नुभएको छ। ल अब यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ थियोडोलाइट भनेको सुइटेबल हुने भनेको चाहिँ प्लेन एरियामा है त। कहाँ युज हुने भनेको चाहिँ प्लेन एरियामा। फेरि तपाईँहरूले अल भन्नु होला, सुइटेबल यो मध्येमा चाहिँ सुइटेबल कुन चाहिँ हो? सुइटेबल त अब सबैमा होला, तर यो मध्येमा चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्लेनमा चाहिँ मोस्ट सुइटेबल हुन्छ भनेर चाहिँ भन्नु पर्यो है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 4 मा छौँ होइन। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 4 मा छौँ। ल हामी क्वेसन नम्बर 4 को, हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ। हाम्रो चाहिँ रेसिप्रोकल लेभलिङ पक्कै पनि पढ्नु भएको छ होला होइन। Reciprocal levelling, in reciprocal levelling the error which is not completely eliminated is due to भनिएको छ। अप्सन एमा error due to earth curvature, बीमा चाहिँ non adjustment of line of collimation, डीमा चाहिँ इरोर ड्यु टु रिफ्र्याक्सन र डीमा चाहिँ non adjustment of bubble tube भनिएको छ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी क्वेसन नम्बर 4 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 4 को करेक्ट एन्सरतिर लागौँ होला।
होइन। ल क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर कहाँ छौँ भन्दाखेरि चाहिँ 4 मा है त। ल हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ रेसिप्रोकल लेभलिङमा रिमुभ गर्न नसकिने, इलिमिनेट गर्न नसकिने भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इरोड ड्यु टु है त, के रहेछ भन्दाखेरि चाहिँ इरोड ड्यु टु के रहेछ? ल सी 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 सबै साथीहरूले सी कमेन्ट गर्नुभएको छ है त। ल एकजना साथीले बी पनि भन्नुभएको छ, ल बी चाहिँ हुँदैन होइन। ल हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ इरोड ड्यु टु रिफ्र्याक्सन। यो चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ रिमुभ गर्नै नसकिने है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 5 मा छौँ। हाम्रो क्वेसन नम्बर 5 को क्वेसन रहेको छ म्याक्सिमम पर्सेन्टेज अफ वाटर होइन, the maximum percentage of water absorption of second class brick in 24 hours should be limited to भनिएको छ। अप्सन एमा 10% अफ ड्राई वेट, बीमा चाहिँ 15% अफ ड्राई वेट, सीमा चाहिँ 20% अफ ड्राई वेट र डीमा चाहिँ 25% अफ ड्राई वेट है त। ल अब हामी चाहिँ कहाँ छौँ? क्वेसन नम्बर 5 मा छौँ। क्वेसन नम्बर 5 को चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ सेकेन्ड क्लास ब्रिकको चाहिँ वाटर एब्जर्प्सन चाहिँ कति हुन्छ त नि है त। ल तपाईँहरूको चाहिँ के कति हुन्छ भनेर चाहिँ सोधिया छ। ल लागौँ यसको चाहिँ कन्टेन्टतिरै। ल अब एन्सर चाहिँ सबै साथीहरूले कमेन्ट गर्नुभएको छ है त। ल यहाँ म्याक्सिमम साथीहरूको, ल म्याक्सिमम साथीहरूको सी आएको छ, बी पनि आएको छ है त। बी चाहिँ हुन्न, बी चाहिँ फर्स्ट क्लास ब्रिक हो, हाम्रो यहाँ सोधिएको भनेको चाहिँ सेकेन्ड क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिकको चाहिँ सी हुन्छ र म्याक्सिमम सबै साथीहरू भन्दा पनि म्याक्सिमम साथीले चाहिँ सी लगाउनु भएको छ। ल ठिक छ। ल लागौँ नेक्स्ट क्वेसनतिर। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 6 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ होइन। ल to find the dirty materials भनिएको छ है त। डर्टी मेटेरियल्स चाहिँ केमा भन्दाखेरि चाहिँ तपाईँहरूको सिमेन्टमा होला, ए सरी सिमेन्ट भन्दैछु मैले चाहिँ, डर्टी मेटेरियल्स केमा भन्दाखेरि चाहिँ ब्रिकमा होइन, अनि स्टोनमा हुन्छ के अरे होइन। अब यसमा चाहिँ ठ्याक्कै तपाईँहरूको तोकेर त दिएको छैन, तर तपाईँहरूले टेस्ट त पढ्नु भएको छ के अरे होइन। ओहो डर्टी मेटेरियल्स चाहिँ हामी स्टोन्समा पढ्यो कि स्टोन्समा पढ्यो कि जस्तो त फिल त हुन्छ के अरे होइन। ल हामीले चाहिँ डर्टी मेटेरियल्स चाहिँ पत्ता लगाउनलाई हामीले चाहिँ कुन टेस्ट युज गर्छौँ? ब्राड टेस्ट गर्छौँ कि बीमा चाहिँ इम्प्याक्ट टेस्ट गर्छौँ कि त्यसै गरी चाहिँ स्मिथ टेस्ट गर्छौँ कि डीमा चाहिँ एट्रिसन टेस्ट गर्छौँ भनिएको छ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ क्वेसन नम्बर 6 मा छौँ है त। ल अब हाम्रो क्वेसन नम्बर 6 को चाहिँ के चाहिँ उतिर लाग्नु होला हाम्रो क्वेसन नम्बर 6 को करेक्ट एन्सरतिर। ल हाम्रो चाहिँ 6 को चाहिँ करेक्ट एन्सर चाहिँ के होला है त। ल डर्टी मेटेरियल्स, ल हाम्रो चाहिँ ए भन्ने पनि आएको छ, सी पनि आएको छ है त, कतै ए कतै सी भन्ने आएको छ। ल करेक्ट एन्सरतिर जाउँ होला। करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्मिथ टेस्ट है त। करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्मिथ टेस्ट। ल हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ। हामी चाहिँ क्वेसन नम्बर 7 मा छौँ। हाम्रो क्वेसन नम्बर 7 को क्वेसन रहेको छ penetration test on bitumen is used for determining है त। अब क्वेसन नम्बर 7 मा penetration test on bitumen is used for determining its option एमा भिस्कोसिटी, बीमा ग्रेड होइन, बीमा ग्रेड, त्यसै गरी चाहिँ सीमा टेम्परेचर र डीमा चाहिँ डक्टालिटी भनिएको छ है त। ल पेनिट्रेसन टेस्ट भनिएको छ। हेर्नुहोस् त तपाईँहरूको के छ भन्दाखेरि कि penetration test on bitumen is used for determining, के डिटरमाइन गर्नलाई चाहिँ हाम्रो चाहिँ पेनिट्रेसन टेस्ट युज गरिन्छ होइन। हामी क्वेसन नम्बर कहाँ छौँ भन्दाखेरि चाहिँ 7 मा छौँ है त। ल साथीहरूको कमेन्ट आउँदैछ, कतिपय साथीहरूले चाहिँ करेक्ट भन्नुभएको छ, कतिपय साथीहरूले चाहिँ अब अझै पनि चाहिँ सोचिरहनु भएको छ होइन। ल हाम्रो चाहिँ पेनिट्रेसन टेस्ट अन बिटुमिन चाहिँ गर्नुको मेन कारण के हो भन्दाखेरि चाहिँ ल हाम्रो गर्नुको मेन कारण चाहिँ ल तपाईँहरूको ए ए आएछ, म्याक्सिमम साथीहरूको ए आएछ है त। ल है त यहाँ चुक्नु भएको छ है साथीहरू। ल हाम्रो पेनिट्रेसन टेस्ट किन गरिन्छ? ल एकदम मिक्स म्याक्स एन्सर चाहिँ आइरहेको, कुनै कुनै साथीहरूले बी भन्नुभएको छ, तर म्याक्सिमम साथीहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ ल भिस्कोसिटी भन्नुभएको छ। ल अब यसको चाहिँ करेक्ट एन्सरतिर जाउँ होला। ल अब करेक्ट एन्सर चाहिँ ल म्याक्सिमम साथीहरूले चाहिँ के गर्नु भएको छ भन्दाखेरि चाहिँ बिगार्नु भएको छ है त। भिस्कोसिटी पत्ता लगाउनलाई पेनिट्रेसन टेस्ट गरिँदैन। पेनिट्रेसन टेस्ट गर्ने भनेको चाहिँ केलाई भन्दाखेरि चाहिँ ग्रेड डिटरमाइन गर्नलाई। ल एकदम चाहिँ पछिल्लो चरणमा चाहिँ फेरि बिबिबी पनि आएको छ है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ पेनिट्रेसन टेस्ट बिटुमिनमा चाहिँ के पत्ता लगाउनलाई भन्दाखेरि चाहिँ ग्रेड पत्ता लगाउनलाई, कुन ग्रेडको बिटुमिन हो भनेर पत्ता लगाउनलाई गरिन्छ है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी क्वेसन नम्बर 8 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 8 को क्वेसन रहेको छ The rocks which are formed due to, होइन, ल के छ भन्दाखेरि चाहिँ the rocks which are formed due to cooling of magma at considerable depth from the earth surface are called भनिएको छ है त। हेर्नुहोस् त के भनिएको छ तपाईँको चाहिँ कन्सिडरेबल डेप्थ भनिएको छ। के भनिएको छ भन्दाखेरि चाहिँ कन्सिडरेबल डेप्थ, कन्सिडरेबल डेप्थ छ भने चाहिँ तपाईँहरूको हेर्नुहोस् त के के छ। अप्सन एमा चाहिँ भोल्क्यानिक रक, बीमा चाहिँ हाइपाबेसल रक्स, सीमा चाहिँ प्लुटोनिक रक्स र डीमा चाहिँ इग्नियस रक्स भनिएको छ है त। के भनिएको छ? Volcanic, hypabasaltic rocks, plutonic rock र इग्नियस रक भनिएको छ। ल यो मध्येमा चाहिँ कुन होला त नि कन्सिडरेबल डेप्थमा भनेर सोधिएको छ है त। ल क्वेसन नम्बर सहित है त, क्वेसन नम्बर सहित आउनु पर्यो। हाम्रो साथीहरूले अप्सन त भन्नुभएको छ तर क्वेसन नम्बर चाहिँ भन्नुभएको छैन है त। ल क्वेसन नम्बर भन्नुभएको छैन। इग्नियस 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 त इग्नियस, तर इग्नियस भित्र पनि तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन हुन्छ है त। इग्नियसै भन्न चाहिँ मिल्दैन है त, इग्नियस मात्रै भन्न मिलेन है त। ल हाम्रो डिडी आएको छ त्यही भएर चाहिँ मैले भने हो। ल अब एकदम चाहिँ लागौँ। ल पछिल्लो पोर्सनमा फेरि सी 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 पनि आएछ, बी पनि आएछ है त। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ कन्सिडरेबल डेप्थ भनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लुटोनिक रक हुन्छ है त। कन्सिडरेबल डेप्थ छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लुटोनिक रक हुन्छ। ल ठिक छ, मिलाउनु भएको छ, ठिक छ। कतिपय साथीहरूले मिलाउनु भएको छ, कतिपय साथीहरूले बिगार्नु भएको छ। ल केही फरक परेन, अहिले बिग्रेर केही फरक परेन, फाइनल इक्जाममा चाहिँ बिगार्नु भएन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर चाहिँ 9मा छौँ। ल क्वेसन नम्बर 9मा हेर्नुहोस् त, क्वेसन नम्बर 9 को क्वेसन रहेको छ त डिफर्मेसन पर युनिट लेन्थ भनिएको छ है। क्वेसन नम्बर 9मा के भनिएको छ? The deformation per unit length. Option एमा टेन्जाइल स्ट्रेस, बीमा चाहिँ कम्प्रेसिभ स्ट्रेस, सीमा चाहिँ सेयर स्ट्रेस र डीमा चाहिँ स्ट्रेन भनिएको छ है त। हामी कहाँ छौँ? क्वेसन नम्बर 9मा छौँ होइन। क्वेसन नम्बर 9 को क्वेसन रहेको छ the deformation per unit length. Option एमा टेन्जाइल स्ट्रेस, बीमा चाहिँ कम्प्रेसिभ, सीमा चाहिँ सेयर र डीमा चाहिँ स्ट्रेन भनिएको छ। ल यसको करेक्ट एन्सरतिर लागौँ नि त है त। ल हाम्रो चाहिँ करेक्ट एन्सर क्वेसन नम्बर चाहिँ 9 को है त। ल 9 को चाहिँ के छ भन्दाखेरि चाहिँ मैले डी बाहेक अरू कुनै पनि अप्सन देखाएको छैन है त। यहाँ सबै साथीहरूले डी भन्नुभएको छ है त। डिफर्मेसन पर युनिट लेन्थ भन्न खोजेको यो चाहिँ स्ट्रेन नै हो है त। ल स्ट्रेनलाई चाहिँ हामीले चाहिँ पर युनिट लेन्थमा चाहिँ कति डिफर्मेसन भएको छ त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्ट्रेन भन्छौँ होइन। ल अब नेक्स्टतिर जाउँ हामी क्वेसन नम्बर 10मा छौँ। ल हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ concentrated load is the one भनिएको छ है त। Which option एमा के भनिएको छ भन्दाखेरि चाहिँ spreads uniformly over whole length of the beam, बीमा चाहिँ spreads non uniformly over the whole length of the beam, सीमा चाहिँ acts at specified point on the beam र डीमा चाहिँ varies uniformly over the certain length of the beam भनिएको छ है त। हामी कहाँ छौँ? क्वेसन नम्बर 10मा छौँ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 10मा छौँ। ल 10 को चाहिँ करेक्ट एन्सर सबै साथीहरूले भन्नु होला। ल 10 को चाहिँ सबै साथीहरूले भन्नु होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 10मा छौँ र 10 को ल सबै साथीहरूको सी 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 नै आएछ र करेक्ट एन्सर पनि के भन्दाखेरि चाहिँ सी नै हो है त। The correct answer for this question is option C. ल अब नेक्स्ट क्वेसन नम्बर 11तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 11 को क्वेसन रहेको छ the materials है त। ल the materials which have same elastic properties in all direct called भनिएको छ होइन।
पछाडि
अप्सन एमा चाहिँ आइसोट्रोपिक, बीमा चाहिँ होमोजिनियस, सीमा चाहिँ हेट्रोजेनियस र डीमा चाहिँ ब्रिटल भनिएको छ है त।
ले। अँ।
ल तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ इलास्टिक प्रोपर्टी सबै डाइरेक्सनमा
बुझिन्छ।
ए,
इलास्टिक प्रोपर्टिज भएकोलाई चाहिँ हामीले के भन्छौँ भनिएको छ है त। ल यहाँ 11 को चाहिँ तपाईँहरूको यहाँ के छ भन्दाखेरि चाहिँ मिक्स म्याक्स एन्सर आएको छ है त।
त्यहाँ माथि नि अब।
ल मिक्स म्याक्स एन्सर आएको छ तपाईँहरूको 11 को।
ए हुन्छ सर, ल।
ल 11 को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल 11 को चाहिँ हाम्रो चाहिँ ए को कुरा गरौँ होइन।
को रमेश? रमेश।
ल 11 को चाहिँ ल ए पनि आएको छ, बी पनि आएको छ, सी पनि आएको छ, डी पनि आएको छ।
हाँ?
खै सल्लाह गरेर दिनुभएको कि एन्सर जस्तो छ है त। ल इलास्टिक प्रोपर्टी सबै डाइरेक्सनमा चाहिँ सेम इलास्टिक प्रोपर्टी छ भने चाहिँ यस्तो खालेलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ आइसोट्रोपिक भन्छ है त। के भन्छ भन्दाखेरि चाहिँ आइसोट्रोपिक भन्छ है त। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 12 मा छौँ र हाम्रो क्वेसन नम्बर 12 को क्वेसन रहेको छ the HGL है त। एचजिएल र इजिएल are parallel for भनिएको छ। एचजिएल भनेको चाहिँ हाइड्रोलिक ग्रेड लाइन र इजिएल भनेको चाहिँ इनर्जी ग्रेड लाइन। यो दुईटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसको लागि प्यारलल हुन्छ, कुन फ्लोलाई प्यारलल हुन्छ भनेर सोधिएको छ है त क्वेसनले।
ल हेर्नुहोस् त, तपाईँहरूको अप्सन एमा स्टेडी फ्लो, बीमा लेमिनार फ्लो, सीमा चाहिँ कम्प्रेसिबल फ्लो र डीमा चाहिँ युनिफर्म फ्लो भनिएको छ है त। सीमा चाहिँ कम्प्रेसिबल फ्लो र डीमा चाहिँ युनिफर्म फ्लो। ल यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला सबै साथीहरूले होइन। ल यो चाहिँ कुन चाहिँ एचजिएल र इजिएल चाहिँ कुनमा चाहिँ प्यारलल हुन्छ भनिएको छ है त। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। एचजिएल र इजिएल भनेको हाइड्रोलिक ग्रेड लाइन र इनर्जी ग्रेड लाइन चाहिँ तपाईँहरूको बराबर हुने भनेको चाहिँ कुन बेला भनिएको छ। ल 12 को चाहिँ ल डी भन्नुभएको छ एकजना साथीहरूले, रानी मिसले सी भन्नुभएको छ। ल ठिक छ, यसको करेक्टतिर जाउँ होला। बी पनि आएको छ, सी पनि आएको छ है त। ल अब हाम्रो चाहिँ हाइड्रोलिक ग्रेड लाइन र इनर्जी ग्रेड लाइन चाहिँ प्यारलल हुने भनेको चाहिँ युनिफर्म फ्लोमा है त। कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूको युनिफर्म फ्लोमा। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला, सम्झिनु होला। ल अब नेक्स्ट क्वेसन नम्बर 13 तिर जाउँ। हाम्रो क्वेसन नम्बर 13 को क्वेसन रहेको छ, when the fluid is at rest होइन, the shear stress is भनिएको छ। अप्सन एमा म्याक्सिमम, बीमा मिनिमम, सीमा जिरो र डीमा चाहिँ अनप्रेडिक्टेबल भनिएको छ है त। ल के छ भने the fluid is at rest the shear force is भनिएको छ। अप्सन एमा म्याक्सिमम, बीमा मिनिमम, सीमा जिरो र डीमा चाहिँ अनप्रेडिक्टेबल भनिएको छ। ल यसको एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। ल हामी कहाँ छौँ? क्वेसन नम्बर 13मा छौँ है त। ल क्वेसन नम्बर 13मा, ल 13 को चाहिँ म्याक्सिमम साथीहरूले कमेन्ट गरिरहनु भएको छ होइन। ल म्याक्सिमम साथीहरूले सी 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 नै भन्नुभएको छ र करेक्ट पनि यो भन्दाखेरि चाहिँ सी नै हो। ल ठिक छ, नेक्स्ट क्वेसनतिर जाउँ होला। ल हामी चाहिँ नेक्स्ट क्वेसन नम्बर 14मा छौँ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 14मा। हाम्रो क्वेसन नम्बर 14 को क्वेसन रहेको छ फ्लुइड्स है त। Fluids change the volume under external pressure होइन। Fluids change the volume under external pressure due to भनिएको छ है त। अप्सन एमा प्लास्टिसिटी, बीमा भिस्कोसिटी, सीमा चाहिँ कम्प्रेसिबिलिटी र डीमा चाहिँ सर्फेस टेन्सन है त। के भनिएको छ भन्दाखेरि चाहिँ डीमा चाहिँ सर्फेस टेन्सन। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 14मा है त। अब हाम्रो चाहिँ फ्लुइड्स चेन्ज the volume भनिएको छ। हेर्नुहोस् त के भनिएको छ, fluids change the volume under external pressure due to pressure due to under external pressure due to के कारणले भनेर सोधेको छ है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ 14मा। ल 14 को नि C C C C C नै आएको छ र करेक्ट एन्सर पनि के हो भन्दाखेरि चाहिँ तपाईँहरूको सी नै हो है त। के छ भन्दाखेरि चाहिँ भोल्युम चाहिँ एक्सटर्नल प्रेसरले चेन्ज हुनेलाई चाहिँ कम्प्रेसिबिलिटी भनिन्छ। ल नेक्स्टतिर जाउँ होला हामी। अब चाहिँ ल सोइल मेकानिक्सतिर आइसकेका छौँ। ल क्वेसन नम्बर 15मा छौँ। ल हाम्रो क्वेसन नम्बर 15 को क्वेसन रहेको छ फर वेल ग्रेडेड सोइल होइन। For well graded soil comma the coefficient of curvature will be between भनिएको छ है त। For well graded soil comma the coefficient of curvature will be between option एमा 0.1 देखि 0.2, बीमा चाहिँ 2 and 3, सीमा चाहिँ 3 and 7 र डीमा चाहिँ 1 and 3 भनिएको छ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ क्वेसन नम्बर 15मा छौँ। ल है त। ल 15 को करेक्ट एन्सरतिर जाउँ होला सबै साथीहरू। ल ठिक छ, म्याक्सिमम साथीहरूले कमेन्ट गर्नु भएको छ। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ म्याक्सिमम साथीहरूले डी नै भन्नुभएको छ र हाम्रो चाहिँ वेल ग्रेडेड सोइलको कोएफिसिएन्ट अफ कर्वेचर भनेको चाहिँ 1 देखि 3 नै हो है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ हामी, क्वेसन नम्बर 16 तिर लागौँ होला। हाम्रो क्वेसन नम्बर 16 को क्वेसन रहेको छ soil classification based on the particle size distribution is भनिएको छ। अप्सन एमा चाहिँ युनिफाइड सोइल क्लासिफिकेसन हैन, त्यसपछिबाट के छ भन्दाखेरि चाहिँ बीमा चाहिँ IS classification, सीमा चाहिँ पार्टिकल साइज क्लासिफिकेसन र डीमा चाहिँ टेक्सचरल क्लासिफिकेसन भनिएको छ है त। के छ भन्दाखेरि चाहिँ युनिफाइड सोइल क्लासिफिकेसन, बीमा चाहिँ IS classification, सीमा चाहिँ पार्टिकल साइज क्लासिफिकेसन र डीमा चाहिँ टेक्सचरल क्लासिफिकेसन भनिएको छ है त। के गर्ने ल कमेन्ट गर्नु होला। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 16 मा छौँ। पार्टिकल साइज डिस्ट्रिब्युसन चाहिँ के भनिएको छ। ल अब हामी क्वेसन नम्बर 16 मा, ल 16 मा ल डिसी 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 ल है त। म्याक्सिमम साथीहरूको डी छ, कुनै कुनै साथीहरूले सी पनि भन्नुभएको छ। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टिकल साइज डिस्ट्रिब्युसन चाहिँ अनुसारले चाहिँ के गरेको भन्दाखेरि चाहिँ डिस्ट्रिब्युट गरेको चाहिँ टेक्सचरल क्लासिफिकेसन हो। तपाईँहरूले झुक्काउनुलाई त्यहाँ झुक्किनु भएको छ कतिपय साथीहरू। क्वेसन नम्बर 16 को डी है त। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 17 तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 17 को क्वेसन रहेको छ The ultimate bearing capacity of soil भनिएको छ है त। अप्सन एमा चाहिँ total load on the bearing area, बीमा चाहिँ safe load on the bearing area र सीमा चाहिँ load at which soil fails र डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ load at which soil consolidates भनिएको छ है त। हामीसँग एबिसिडी चार अप्सन छ। यसको चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। Ultimate bearing capacity of soil भनेको चाहिँ के हो है त? Question number 17। ल म्याक्सिमम साथीहरूको कमेन्ट आएको छ। ल सिसिसी, ल म्याक्सिमम साथीहरूले सी नै भन्नुभएको छ। ल करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ 17को सी नै हो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 18मा छौँ। हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ बार बेन्डिङ सेड्युल है त। Bar bending schedule is prepared in RCC structure है त। के भनिएको छ भन्दाखेरि चाहिँ bar bending schedule is prepared in RCC structure. Option एमा चाहिँ to calculate quantity of reinforcement होइन, र बीमा चाहिँ बार बेन्डर्स र सीमा चाहिँ चेकिङ the bill र डीमा चाहिँ अल अफ एबोभ भनिएको छ है त। डीमा चाहिँ के भनिएको छ? All of above. हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 18मा। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 18मा। ल यसको चाहिँ एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले होइन। ल हाम्रो क्वेसन नम्बर 18को एन्सर चाहिँ ल डिडिडी भन्नुभएको छ। ल है त, यहाँ डिडी मात्र आएको छ है त। ल किन चाहिँ bar bending schedule is prepared in RCC structure? अब तपाईँहरूको बानी के छ भन्दाखेरि चाहिँ है त अल अफ the above लेखेको देखेपछि चाहिँ अल अफ the above लाउने बानी छ होइन। ल बार बेन्डिङ सेड्युल चाहिँ प्रिपेयर गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ to calculate the quantity of reinforcement. ल झुक्किनु भएको छ, अहिले झुकेर केही फरक परेन, फाइनलमा चाहिँ झुक्किनु भएन है त। ल ठिक छ, ए पनि आएछ। ल अब नेक्स्ट क्वेसन नम्बर 19तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 19को क्वेसन रहेको छ if the diameter of a reinforcement bar is D होइन, if the diameter of reinforcement bar is D comma the anchorage value of the standard bend is भनिएको छ है त। If the diameter of reinforcement bar is D comma the anchorage value of the standard bend is भनिएको छ। अप्सन एमा 4D, बीमा 8D, सीमा 12D र चाहिँ डीमा चाहिँ 16D है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 19मा छौँ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 19मा। ल 19तिर लागौँ होला। ल 19को चाहिँ म्याक्सिमम् साथीहरूले ल है त 19को बी बी बी, ल है त 19को बी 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 भन्नुभएको छ र करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ बी नै हो है त। ल 19को चाहिँ के हो भन्दाखेरि चाहिँ बी नै हो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनतिर हामी क्वेसन नम्बर 20मा छौँ। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ by over reinforcing a beam है त the moment of resistance can be increase not more than है त। हाम्रो चाहिँ ओभर इन्फोर्सिङ बिमलाई चाहिँ ओभर इन्फोर्स गरिसकेपछि moment of resistance can be increase not more than भनिएको छ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 20मा। ल हाम्रो क्वेसन नम्बर 20को चाहिँ कतिभन्दा बढी चाहिँ इन्क्रिज गर्न मिल्दैन। ल क्वेसन नम्बर 20को ल ए भन्नुभएको छ है त। यहाँ हाम्रो मिस बिरु मिसले ए भन्नुभएको छ, परू सर स्ल्यास मिसले डी भन्नुभएको छ, मेकजन सुनार सर स्ल्यास मिसले डी भन्नुभएको छ, मर्स सरले ए भन्नुभएको छ है त। ल यहाँ एकदम साथीहरू चाहिँ झुक्किनु भएको छ। हाम्रो चाहिँ 25% भन्दा बढी चाहिँ के गर्न मिल्दैन भन्दाखेरि चाहिँ इन्क्रिज गर्न मिल्दैन है त। के गर्न मिल्दैन भन्दाखेरि चाहिँ इन्क्रिज गर्न मिल्दैन भनेपछि करेक्ट एन्सर के रहेछ भन्दाखेरि चाहिँ 25% है त। ल नेक्स्टतिर जाउँ। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी क्वेसन नम्बर 21मा छौँ। ल हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ how many types of cracks can occur in a building भनिएको छ है त। अप्सन एमा चाहिँ 4, बीमा चाहिँ 5, सीमा चाहिँ 3 र डीमा चाहिँ 2 भनिएको छ है त। ल कति प्रकारको क्र्याक्सहरू चाहिँ बिल्डिङमा आउन सक्छन् भनिएको छ। हामी कहाँ छौँ? क्वेसन नम्बर 21मा। ल है त यहाँ एकदम चाहिँ एकजना साथीले कमेन्ट गर्ने, एकजना साथीको कमेन्ट चाहिँ त्यसपछिबाट चाहिँ गरेपछि प्रायः साथीहरूले कपी र पेस्ट गर्ने जस्तो चाहिँ देखिएको छ है त। ल एकदम हामी चाहिँ करेक्ट क्वेसनतिर जाउँ होला, करेक्ट क्वेसनको करेक्ट एन्सरतिर जाउँ होला होइन। क्र्याक्स हेर्नुहोस् त, क्र्याक्सहरू चाहिँ पढ्नु भएको छ होला। Just a minute. ल क्र्याक्सहरू चाहिँ पढ्नु भएको छ र तपाईँहरूले क्र्याक्सहरू चाहिँ कति प्रकारको हुन्छ भनेर चाहिँ पढ्नु भएको छ होला होइन। तपाईँहरूले अब के छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब एउटा स्ट्रक्चरल क्र्याक र अर्को चाहिँ नन स्ट्रक्चरल क्र्याक्स हुन्छ है त। त्यो भएर चाहिँ त्यसलाई चाहिँ दुई प्रकारमा डिभाइड गरिएको हो है। एउटा चाहिँ स्ट्रक्चरल र अर्को चाहिँ नन स्ट्रक्चरल क्र्याक, एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ नन मुभिङ अथवा मुभिङ पनि भन्न मिल्छ त्यस्तोलाई चाहिँ। ल भनेपछि चाहिँ हाम्रो चाहिँ कति प्रकारको क्र्याक रहेछ भन्दाखेरि चाहिँ दुई प्रकारको। यो म्याक्सिमम् साथीहरूको सी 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 आज सी भनेको चाहिँ तीन प्रकारको छ है त सीमा। ल झुकिनु भएन तपाईँहरू। ल नेक्स्ट क्वेसन हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 22 मा। ल हाम्रो क्वेसन नम्बर 22 को क्वेसन रहेको छ, bearing capacity of soil can be determined by होइन। अप्सन एमा चाहिँ प्लेट लोड मेथड, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड कोन मेथड अथवा टेस्ट होइन, सीमा चाहिँ बोथ अफ the above र डीमा चाहिँ none of the above. Bearing capacity of soil चाहिँ हामीले चाहिँ कुन मेथडबाट डिटरमाइन गर्न मिल्छ? हाम्रो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, मिक्स म्याक्स कमेन्ट गर्नुभएको छ है त। अहिले पनि एकदम मिक्स म्याक्स एन्सर आएको छ। ल अब एकदम कन्टेन्टतिर जाउँ होला। ल ठिक छ, अब चाहिँ ल अहिले चाहिँ मिलाउनु भएको छ है त साथीहरूले। ल हाम्रो चाहिँ प्लेट लोड मेथडबाट नि गर्न मिल्यो र स्ट्यान्डर्ड कोड टेस्टबाट नि गर्न मिल्यो भनेपछि करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हुँदो रहेछ? बोथ अफ एबोभ होइन। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 23 मा छौँ। ल हाम्रो चाहिँ क्वेसन नम्बर 23 को क्वेसन रहेको छ। ल Nepal's construction sector contribute about dot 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 to its GDP है त। ल हाम्रो जिडिपीमा, नेपालको जिडिपीमा कन्स्ट्रक्सनले चाहिँ कति चाहिँ उ गर्दो रहेछ त अनि कन्ट्रिब्युट गर्दो रहेछ भनेर चाहिँ सोधिया छ है त। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 23 मा छौँ। अप्सन एमा 10 देखि 11%, बीमा चाहिँ 8 देखि 10%, सीमा चाहिँ 11 देखि 12% र डीमा चाहिँ 14 देखि चाहिँ 16% भनिएको छ है त। हामी कहाँ छौँ? क्वेसन नम्बर 23 मा है त। ल क्वेसन नम्बर 23 को सबै साथीहरूले कमेन्ट गर्नु होला, क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला है त। ल अब हाम्रो चाहिँ जिडिपीमा कन्स्ट्रक्सनले चाहिँ कति चाहिँ तपाईँहरूको चाहिँ कन्ट्रिब्युट गर्छ भनिएको छ र यसमा चाहिँ तपाईँहरूको 10 देखि 11% चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सनले के गर्छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युट गर्छ है त। ल curing period is minimum for भनिएको छ। हामी कहाँ छौँ? क्वेसन नम्बर 24 मा। Curing period is minimum for भनिएको छ। अप्सन एमा चाहिँ ऱ्यापिड हार्डिङ सिमेन्ट, बीमा चाहिँ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, सीमा चाहिँ लो हिट सिमेन्ट र डीमा चाहिँ ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट भनिएको छ है त। के भनिएको छ? ब्लास्ट फर्नेस स्ल्याग सिमेन्ट भनिएको छ है त। ल यसको करेक्ट एन्सरतिर जाउँ होला। हामी कहाँ छौँ? क्वेसन नम्बर 24 मा होइन। ल correct answer for this question is ल 24 को ए, ल 24 को ए ए ए ए ल सी पनि आएको छ है त 24 को। ल सी चाहिँ होइन है त। ऱ्यापिड हार्डिङ सिमेन्टमा चाहिँ क्युरिङ चाहिँ कम हुन्छ, किन भन्दाखेरि चाहिँ चाँडै के हुन्छ भन्दाखेरि चाहिँ सेट हुने भएर चाहिँ क्युरिङ पिरियड चाहिँ कम हुन्छ। कसको भन्दाखेरि चाहिँ ऱ्यापिड हार्डिङ सिमेन्टको। ल the distribution points होइन, the distribution points comma air valves are provided at होइन 25 मा चाहिँ the distribution points comma air valves are provided at option एमा लोवर पोइन्ट्स, बीमा चाहिँ हायर पोइन्ट्स, सीमा चाहिँ जङ्सन पोइन्ट्स र डीमा चाहिँ एनिवेयर इन the pipeline भनिएको छ है त। के भनिएको छ भन्दा चाहिँ एनिवेयर इन the pipeline भनिएको छ। ल हामी चाहिँ क्वेसन नम्बर 25 मा छौँ। ल करेक्ट एन्सरतिर लागौँ होला। करेक्ट एन्सरतिर चाहिँ के छ भन्दाखेरि चाहिँ ल बी र सी, बी र सी है त। यहाँ बी र सी, बी र सीमा चाहिँ विवादै पर्ला जस्तो भइसक्यो। ल हाम्रो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युसन पोइन्ट्समा चाहिँ एयर भल्भ भनेको चाहिँ कहाँ राखिन्छ भन्दाखेरि चाहिँ हायर पोइन्ट्समा है त। एयर भल्भ्स कहाँ राखिन्छ? हायर पोइन्ट्समा। ल नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 26 है त। क्वेसन नम्बर 26 को क्वेसन रहेको छ which of the following system है त works in a toilet with septic tank भनिएको छ है त। के भनिएको छ? Which of the following system works in a toilet with septic tank भनिएको छ। अप्सन एमा के छ भन्दाखेरि चाहिँ एरोबिक डाइजेसन है त। अप्सन एमा के छ भन्दाखेरि चाहिँ एरोबिक डाइजेसन, बीमा चाहिँ एनारोबिक डाइजेसन, सीमा चाहिँ डार्क फर्मेन्टेसन र डीमा चाहिँ फोटो फर्मेन्टेसन है त। ल सेप्टिक ट्याङ्कमा चाहिँ के हुन्छ भनिएको छ है त। यी मध्येमा एरोबिक हुने हो कि एनारोबिक हुने हो कि होइन, डार्क फर्मेन्टेसन हुने हो कि फोटो फर्मेन्टेसन हुने हो है त। कहाँ छ भन्दाखेरि चाहिँ हामी क्वेसन नम्बर 26 मा है त। सेप्टिक ट्याङ्क भनेको त पुरै बन्द हुन्छ, बन्द त भएको ठाउँमा त हाम्रो त एरोबिक हुने कुरो भएन होइन। हामीले त अब हुने भनेकै एनारोबिक डाइजेसन, त्यसरी चाहिँ सम्झिनु होला।
ल अब नेक्स्ट क्वेसन 27 मा मिलाउनु भएको छ। ल ठिक छ, मिलाउनु भएको छ म्याक्सिमम साथीहरूले। ल नेक्स्ट क्वेसन हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 27 होइन। ल क्वेसन नम्बर 27 को क्वेसन रहेको छ slow turbidity of water can be determined by है त। के छ भन्दाखेरि चाहिँ slow turbidity of water can be determined by, option एमा के छ भन्दाखेरि चाहिँ टर्बिडिटी ट्युब होइन, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ ज्याक्सन्स टर्बिडिटी मिटर र सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ बेलिस टर्बिडिटी मिटर र डीमा चाहिँ हेलिपी टर्बिडिटी मिटर भनिएको छ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी क्वेसन नम्बर 27 मा कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 27 मा र correct answer for this question is, हामी चाहिँ क्वेसन नम्बर 27 मा छौँ। ल बिबिबी, ल म्याक्सिमम साथीहरूको बिबिबी नै आएको छ र correct answer for this question is, ल correct answer for this question is 27 को, ल क्वेसन नम्बर 27 को करेक्ट एन्सर चाहिँ ल मिक्स म्याक्स चाहिँ आएको छ है त 27 को पनि। ल बिबिबी आएको छ, कुनै साथीहरूले सी पनि भन्नुभएको छ। ल यसको चाहिँ slow turbidity of water can be determined by Baylis turbidity meter है त। ल नेक्स्ट क्वेसन नम्बर 28 तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 28 को क्वेसन रहेको छ अब a suitable method to irrigate tobacco is भनिएको छ। अप्सन एमा फ्री फ्लोडिङ, बीमा चाहिँ चेक फ्लोडिङ, सीमा चाहिँ फरो इरिगेसन र डीमा चाहिँ ड्रिप इरिगेसन है त। टोब्याकोलाई चाहिँ कस्तो खाले इरिगेसन चाहिँ सुइटेबल हुन्छ भनिएको छ है त। ल यसरी चाहिँ तपाईँहरूले कहिलेकाहीँ चाहिँ कतिको नलेज छ, डिप नलेज छ कि छैन भनेर चाहिँ चेक गरेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ है त। ल अब यसमा चाहिँ तपाईँहरूको टोब्याकोलाई चाहिँ इरिगेसन सुइटेबल हुने भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ फरो इरिगेसन है त। ल यहाँ चाहिँ एकदम मिक्स म्याक्स आन्सर आएको छ, सी आएको छ। ल करेक्ट आन्सर चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ फरो इरिगेसन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हाम्रो चाहिँ when the canal bed elevation is 200 meter and full supply level of natural drain elevation is 100 meter, then the cross drainage structure provided is भनिएको छ। हेर्नुहोस् त के छ भन्दाखेरि चाहिँ क्यानल बेड चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ 200 मिटरमा छ होइन, र चाहिँ के छ भन्दाखेरि चाहिँ फुल सप्लाई लेभल चाहिँ 100 मिटरमा छ होइन। भनेपछि चाहिँ तपाईँहरूको क्यानल बेड एलिभेसन 200 मिटर र full supply level of drain elevation भनेको चाहिँ तपाईँहरूको चाहिँ नेचुरल ड्रेन भनेको खोला चाहिँ 100 मिटरमा छ, क्यानल चाहिँ के छ भन्दाखेरि चाहिँ 200 मिटरमा छ। भनेपछि के भयो भन्दाखेरि चाहिँ क्यानल चाहिँ माथि, त्यसपछि खोला चाहिँ के छ भन्दाखेरि चाहिँ तल छ होइन। र हेर्नुहोस् त 100 मिटर भनेपछि खोला भनेको छ, क्यानलको बेड भनेको त 200 मिटर भनेपछि माथि छ। यसमा चाहिँ सुइटेबल हुने भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल मिलाउनु भएको छ, सबै साथीहरूले मिलाउनु भएको छ एक्विडक्ट है त। ल नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 30 तिर लाग्यो होला। हाम्रो क्वेसन नम्बर 30 को क्वेसन रहेको छ length of hydraulic jump is भनिएको छ है त। अप्सन एमा 2 to 4 times height of jump होइन, बीमा चाहिँ 5 to 7 times height of jump, सीमा चाहिँ 8 to 12 times height of jump र डीमा चाहिँ 12 to 14 times height of jump भनिएको छ है त। हाइड्रोलिक जम्पको चाहिँ लेन्थ कति हुन्छ भनिएको छ है त। के सोधिएको छ भन्दाखेरि चाहिँ हाइड्रोलिक लेन्थको जम्प है त। ल कति हुने रहेछ ल कमेन्ट गरौँ त साथीहरू। ल 5 to 7 भन्नुभएको छ ल कतिपय साथीहरूले, ल बी पनि भन्नुभएको छ। ल ठिक छ, ल मिलाउनु भएको छ साथीहरूले। लेन्थ अफ हाइड्रोलिक जम्प भनेको चाहिँ 5 to 7 times the height of jump हुन्छ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ हामी चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 31 मा छौँ होइन। ल हाम्रो क्वेसन नम्बर 31 को क्वेसन रहेको छ widening on the road in hilly region is done on भनिएको छ है त। अप्सन एमा चाहिँ आउटर साइड, बीमा चाहिँ इनर साइड, सीमा चाहिँ equally on inner and outer side र डीमा चाहिँ नन अफ the above है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ widening of road hilly रिजनमा चाहिँ कता राखिन्छ, इनरमा कि आउटरमा? ल इनरमा हुन्छ कि आउटरमा हुन्छ भनेर सोधिएको छ है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हिल्ली साइडमा वाइन्डिङ अफ रोड कता गरिन्छ भन्दाखेरि चाहिँ आउटरमा गर्ने कुरो भएन के अरे, आउटर पनि भन्नुभएको छ साथीहरूले है त, आउटरमै भन्नुभएको छ। ल गर्ने भनेको चाहिँ कता भन्दाखेरि चाहिँ इनरमा है त। ल is done on inner side. ल नेक्स्ट क्वेसनतिर जाउँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 32 मा छौँ। हाम्रो क्वेसन नम्बर 32 को क्वेसन रहेको छ the vertical alignment of highway include होइन। अप्सन एमा हाइवे लाइटनिङ, बीमा चाहिँ डिजाइन अफ भ्याली कर्भ्स, and gradients, सीमा चाहिँ sight distance and traffic intersection र डीमा चाहिँ वाइन्डिङ अफ पेभमेन्ट्स है त। हामी क्वेसन नम्बर 32 मा छौँ। ल क्वेसन नम्बर 32 को सबै साथीहरूले कमेन्ट गर्नु होला। हामी क्वेसन नम्बर 32 मा छौँ। ल है त, 32 को चाहिँ ल साथीहरूले कमेन्ट गरिरहनु भएको छ 32 को पनि। ल अब 32 को चाहिँ एन्सर ल बी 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 भन्नुभएको छ र करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ बी नै हो। र तपाईँहरूको के छ भन्दाखेरि चाहिँ भर्टिकल एलाइनमेन्ट अफ हाइवेले चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि चाहिँ design of valley curves and gradients है त। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी चाहिँ कहाँ छौँ? क्वेसन नम्बर 33 मा। ल हाम्रो क्वेसन नम्बर 33 को क्वेसन रहेको छ, के छ भन्दाखेरि चाहिँ वाटर बाउन्ड मेकाडम रोड है त। WBM road पढ्नु भएको छ होला अथवा चाहिँ वाटर बाउन्ड मेकाडम रोड पढ्नु भएको छ। Is an example of भनिएको छ है त। अप्सन एमा रिजिड पेभमेन्ट, बीमा फ्लेक्सिबल पेभमेन्ट, सीमा चाहिँ सेमी रिजिड पेभमेन्ट र डीमा चाहिँ नन अफ एबोभ है त। के छ भन्दाखेरि चाहिँ डीमा चाहिँ नन अफ एबोभ भनेपछि वाटर बाउन्ड मेकाडम चाहिँ कुनको इक्जाम्पल हो त नि, बेस्ट इक्जाम्पल है त। ल तपाईँहरूले भन्न सक्नुहुन्छ वाटर बाउन्ड मेकाडम रोड चाहिँ कसको इक्जाम्पल हो भन्दाखेरि चाहिँ ल अब यहाँ चाहिँ मिक्सम्याक्स भन्ने कि सबै साथीहरूले एउटै कमेन्ट गर्नुभएको छ। ल यसमा चाहिँ झुक्किनु भएको छैन है त। ल यो वाटर बाउन्ड मेकाडम भनेको चाहिँ सेमी रिजिड पेभमेन्ट है त। कसको इक्जाम्पल भन्दाखेरि चाहिँ सेमी रिजिड पेभमेन्टको इक्जाम्पल। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 34 तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 34 को क्वेसन रहेको छ, the expected outturn of 12 mm plastering with cement mortar is भनिएको छ है त। The expected outturn of 12 mm plastering with cement mortar is भनिएको छ। अप्सन एमा चाहिँ 2.5 स्क्वायर मिटर, बीमा चाहिँ 4 स्क्वायर मिटर, सीमा चाहिँ 6 स्क्वायर मिटर र डीमा चाहिँ 8 स्क्वायर मिटर है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 34 मा छौँ। ल है त, ल क्वेसन नम्बर 34 मा जाउँ होला। ल क्वेसन नम्बर 34 को चाहिँ करेक्ट एन्सर कमेन्ट गर्नु भएको छ साथीहरूले, कतिपय साथीहरूले। ल है त, ल हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ है त। ल करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ डी हुन्छ है त। ल correct answer for this question is option D. ल क्वेसन नम्बर 34 को चाहिँ the expected outturn of 12 होइन, the expected outturn of 12 चाहिँ तपाईँहरूको MM plastering with cement mortar भन्यो भने चाहिँ 8 चाहिँ के छ भन्दाखेरि चाहिँ स्क्वायर मिटर। ल नेक्स्टतिर जाउँ। The unit of pavement for road side brick edging is in भनिएको छ है त। अप्सन एमा चाहिँ क्युबिक मिटर, बीमा स्क्वायर मिटर, सीमा मिटर र डीमा चाहिँ केजी भनिएको छ है त। ल युनिट अफ पेभमेन्ट भनिएको छ कहाँ भन्दाखेरि चाहिँ for road side brick edging भनिएको छ है त। कहाँ भन्दाखेरि चाहिँ रोड साइड ब्रिक एजिङ केमा गरिन्छ? क्युबिक मिटरमा गरिन्छ कि स्क्वायर मिटरमा गरिन्छ कि मिटरमा गरिन्छ कि केजीमा गरिन्छ? हामी चाहिँ क्वेसन नम्बर 35 मा छौँ। कहाँ छौँ भन्दाखेरि चाहिँ 35 मा। ल 35 मा चाहिँ के छ भन्दाखेरि ल option B B B B B सबै साथीहरूले बी भन्नुभएको छ र करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ बी नै हो। करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ बी नै हो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी क्वेसन नम्बर 36 मा छौँ। हाम्रो क्वेसन नम्बर 36 को क्वेसन रहेको छ, which of the following is not the purpose of valuation? Option एमा चाहिँ ट्याक्स फिक्सेसन, बीमा चाहिँ रेन्ट फिक्सेसन, सीमा चाहिँ इन्सुरेन्स प्रिमियम र डीमा चाहिँ टेन्डरिङ भनिएको छ। ल है त, क्वेसन नम्बर हामी कहाँ छौँ भन्दाखेरि चाहिँ 36 मा छौँ। ल 36 को करेक्ट एन्सर ल यहाँ चाहिँ बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ है त। ल बिडी बिडी, ल म्याक्सिमम साथीले डी, एकजना साथीले बी भन्नुभएको छ है त। ल यस्तो हुन्छ, टेन्डरिङ चाहिँ हाम्रो चाहिँ गर्न मिलेन भ्यालुएसनमा है त। टेन्डरिङको चाहिँ कुनै सरोकार छैन भ्यालुएसनमा है त, एस्टिमेसनमा होला तर भ्यालुएसनमा चाहिँ छैन है त। ल त्यही भएर चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ डी। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 37 को क्वेसन रहेको छ, construction drawing is prepared by है त। अप्सन एमा क्लाइन्ट, बीमा चाहिँ कन्सल्टेन्ट, सीमा चाहिँ कन्ट्र्याक्टर र डीमा चाहिँ none of the above. Construction drawing चाहिँ कसले प्रिपेयर गर्छ त नि भनेर सोधिएको छ है त। हामी कहाँ छौँ? क्वेसन नम्बर 37 मा। ड्रइङ त प्रिपेयर गर्ने भनेकै तपाईँहरूको इन्जिनियरले हो। इन्जिनियर भनेको को हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ कन्सल्टेन्ट भनेपछि सबै ले मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको बी है त।
ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 38 मा छौँ। हाम्रो क्वेसन नम्बर 38 को क्वेसन रहेको छ, the pictorial representation of activities and events of a project is known as भनिएको छ। अप्सन एमा नेटवर्क, बीमा चाहिँ फ्लो चार्ट, सीमा चाहिँ फ्लो नेट र डीमा चाहिँ अल्गोरिदम है त। हामी कहाँ छौँ? क्वेसन नम्बर 38 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 38 को क्वेसन ल के हुन्छ correct answer? The pictorial representation of activities and events होइन of project is known as option एमा भन्नुभएको छ, ए भन्नुभएको छ। ल ए बी पनि आएको छ है त, बी पनि आएको छ, ए पनि आएको छ। ल ठिक छ, करेक्ट एन्सर चाहिँ तपाईँहरूको ए हुन्छ। पिक्टोरियल भयो भने चाहिँ of activities and events of project भन्यो भने चाहिँ नेटवर्क हुन्छ है त। ल हामी चाहिँ क्वेसन नम्बर 39 मा छौँ। हाम्रो क्वेसन नम्बर 39 को क्वेसन रहेको छ, ल for night landing the threshold are lighted. Option एमा रेड, बीमा ग्रिन, सीमा ब्लू, डीमा येल्लो भनिएको छ है त। क्वेसन नम्बर 39 मा छौँ।
हेलो।
ल करेक्ट एन्सरतिर जाउँ होला। क्वेसन नम्बर 39 को बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ है त साथीहरूले। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ ल करेक्ट एन्सरतिर जाउँ। थ्रेसोल्डलाई चाहिँ केले गरे हुन्छ भन्दाखेरि चाहिँ ग्रिनले नाइट ल्यान्डिङलाई है त। ल नेक्स्ट क्वेसन नम्बर 40तिर लाग्यो होला। हाम्रो क्वेसन नम्बर 40 को क्वेसन रहेको छ, एसिएन रिफर्स टु भनिएको छ है त। के भनिएको छ भन्दाखेरि चाहिँ एसिएन रिफर्स टु, अप्सन एमा चाहिँ एयरपोर्ट कोड नम्बर, बीमा चाहिँ एयरपोर्ट क्लासिफिकेसन नम्बर, सीमा चाहिँ एयरपोर्ट क्यापेसिटी नम्बर र डीमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ एयरक्राफ्ट क्लासिफिकेसन नम्बर है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 40 र 40मा चाहिँ के छ भन्दाखेरि चाहिँ ल करेक्ट एन्सरतिर लागौँ होला। एसिएनले चाहिँ कसलाई रिफर गर्छ? ACN refers to airport classification, A sorry aircraft classification number है त। के गर्छ भन्दाखेरि चाहिँ एयरक्राफ्ट क्लासिफिकेसन नम्बर एसिएन भनेको है त। ल हामी चाहिँ क्वेसन नम्बर कहाँ थियो भन्दाखेरि चाहिँ 40 कहाँ थियो भन्दाखेरि 40मा एसिएन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एयरक्राफ्ट क्लासिफिकेसन नम्बर है त।
के चाहियो? के चाहियो ला?
ल अब नेक्स्ट क्वेसनतिर लागो होला।
चाहियो
हामी नेक्स्ट कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 41 मा छौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 41 को क्वेसन रहेको छ होइन। ल क्वेसन नम्बर 41 को क्वेसन रहेको छ, सरकारी बजेट कसले स्वीकृत गर्छ?
15-20 मिनटमा चाहियो।
अप्सन एमा कार्यपालिका, राष्ट्रपति, व्यवस्थापिका र डीमा चाहिँ प्रधानमन्त्री है त। ल हाम्रो चाहिँ कसले स्वीकृत गर्छ भनिएको छ है त। ल क्वेसन चाहिँ एकदम ध्यान दिएर हेर्नु होला, ध्यान दिएर पढ्नु होला। हाम्रो चाहिँ कसले स्वीकृत गर्छ भनिएको छ है त। स्वीकृत गर्ने कसले भन्दाखेरि चाहिँ व्यवस्थापिका। व्यवस्थापिकाले के गर्ने भन्दाखेरि चाहिँ स्वीकृत गर्ने हो। ल के गर्ने भन्दाखेरि चाहिँ स्वीकृत कसले गर्ने? व्यवस्थापिकाले है त। ल अब नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 42 तिर। हाम्रो क्वेसन नम्बर 42 को question number 42, question number 42 कर्मचारीले, ल है त नेक्स्ट क्वेसन, क्वेसन नम्बर 42 तिर जाउँ। कर्मचारीले उपदान पाउन कम्तीमा कति सेवा अवधि पुग्नुपर्छ भनिएको छ है त। उपदान पाउनलाई चाहिँ कति सेवा अवधि पुग्नुपर्ने हुन्छ? अप्सन एमा चाहिँ 3 वर्ष स्थायी सेवा, बीमा चाहिँ 4 वर्ष स्थायी सेवा, सीमा चाहिँ 5 वर्ष स्थायी सेवा र डीमा चाहिँ 6 वर्ष स्थायी सेवा है त। ल उपदान पाउनलाई चाहिँ ल है त यहाँ हाम्रो चाहिँ मिक्स म्याक्स एन्सर आएछ। ल मिक्स म्याक्स एन्सर आएछ। ल फिक्स सी पनि भन्नुभएको छ र करेक्ट एन्सर पनि तपाईँको के हो भन्दाखेरि चाहिँ सी नै हो। Correct answer for this question is option C. र नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 43 मा छौँ। र हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ, सरकारी बजेट तर्जुमा गर्न गराउने दायित्व कसमा निहित रहेको हुन्छ? अप्सन एमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, बीमा चाहिँ अर्थ मन्त्रालय, सीमा चाहिँ राष्ट्रिय योजना आयोग र डीमा चाहिँ अर्थ समिति है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 43 मा छौँ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 43।
मन्त्रालयबाट।
ल अब करेक्ट एन्सरतिर जाउँ होला। ल सरकारी बजेटको कुरा आइरहेको छ यहाँ। ल ठिक छ, मिलाउनु भएको छ ल कतिपय साथीहरूले। ल यहाँ चाहिँ बिबिबिबिबी भन्नुभएको छ म्याक्सिमम साथीहरूले र करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ बी नै हो। करेक्ट एन्सर चाहिँ अर्थ मन्त्रालयमा निहित रहेको हुन्छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 44 तिर जाउँ होला। हाम्रो क्वेसन रहेको छ, सार्वजनिक पत्रले पुर्याउने योगदान देखाएका कुन होइन है त? सार्वजनिक वडापत्रले पुर्याउने योगदान देखाएको मध्ये कुन होइन? अप्सन एमा चाहिँ सेवाप्रति गुनासोमा न्यूनता एवं गुनासो सुनवाईमा सहयोग भनिएको छ। बीमा चाहिँ अनुमान योग्य सेवा प्रवाह प्रणालीको विकास, सीमा चाहिँ गुणस्तरीय सेवा प्रवाहमा न्यूनीकरण र डीमा चाहिँ सेवा प्रवाह पारदर्शिता र जवाबदेहिता प्रवर्धन भनिएको छ। ल हामी क्वेसन नम्बर 44 मा छौँ र क्वेसन नम्बर 44 को करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला है त। ल क्वेसन नम्बर 44 ल है त, क्वेसन नम्बर सहित है त। ल ल हाम्रो चाहिँ सार्वजनिक वडापत्रले पुर्याउने योगदान चाहिँ कुन चाहिँ होइन भनिएको छ है त। ल ल यसमा चाहिँ ल एबिसी ल एकदम चाहिँ तपाईहरुले एकदम सल्लाह गरेर चाहिँ कमेन्ट गरे जस्तो छ है त यहाँ। ल हाम्रो करेक्ट आन्सर चाहिँ यो अनुमान योग्य है त, यो छुट्टा छुट्टै अनुमान योग्य सेवा प्रवाह प्रणालीको विकास भनिएको छ। करेक्ट आन्सर चाहिँ यो हुन्छ है त। ल तपाईहरुको सबै अप्सनहरू चाहिँ झुक्क्याउने झुक्क्याउने टाइपको छ। ल लागौँ नेक्स्ट क्वेसनतिर। हाम्रो चाहिँ क्वेसन नम्बर 45। ल क्वेसन नम्बर 45 को क्वेसन रहेको छ, संगठनको चाहिँ कार्य अन्तर्गत तलको कुन पर्दैन भनिएको छ। अप्सन एमा चाहिँ उद्देश्य हासिल गर्ने गरी महत्त्वपूर्ण क्रियाकलापहरू पहिचान नगर्न, बीमा चाहिँ क्रियाकलापलाई तार्किक रूपमा समयकरण गर्न र सीमा चाहिँ जनशक्तिको आवश्यकता निर्धारण गर्न र डीमा चाहिँ कार्यतालिका र बजेट तर्जुमा गर्न भनिएको छ है। हामी कहाँ छौँ? क्वेसन नम्बर 45 मा। ल क्वेसन नम्बर 45 को करेक्ट एन्सरतिर जाउँ होला है त। क्वेसन नम्बर 45 को करेक्ट एन्सर चाहिँ के हुन्छ हेर्नुहोस् त, संगठनको कार्य अन्तर्गत तलको मध्ये कुन पर्दैन संगठनको है त। ल संगठनको चाहिँ ल क्वेसन नम्बर सहित है त। ल संगठन भनेको चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब तपाईहरुको आफ्नो संस्था हुन्छ। ल संस्थाको चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यतालिका र बजेट तर्जुमा गर्न चाहिँ हुँदैन संगठनको है त। ल करेक्ट एन्सर चाहिँ यसको डी हुन्छ। ल नेक्स्ट क्वेसनतिर जाउँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 46 मा छौँ। ल क्वेसन नम्बर 46 को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 46 को चाहिँ क्वेसन चाहिँ देखाएको कुन कुराले नागरिक दायित्वको मर्म समेट्दैन भनिएको छ है त। अप्सन एमा कानुन बमोजिम लाग्ने कर तिर्नु हैन, बीमा चाहिँ बालबच्चा एवं अशक्त प्रतिभामा भाव दर्शाउनु, सीमा चाहिँ अन्य नागरिकको अधिकारको सम्मान नगर्नु हैन। ल अब त्यसपछिबाट व्यक्तिगत हितमा तल्लीन रहनु भनिएको छ। यसको करेक्ट आन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। देखाएको कुन कुराले नागरिकको दायित्वमा मर्म समेट्दैन भनिएको छ है त। ल करेक्ट एन्सरतिर जाउँ होला। ल हाम्रो करेक्ट एन्सर चाहिँ ल डी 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 भन्नुभएको छ, सी पनि भन्नुभएको छ, सी चाहिँ हुँदैन, ल डी चाहिँ हुन्छ है त। व्यक्तिगत हितमा तल्लीन रहनु चाहिँ हुँदैन। ल अब हामी चाहिँ ल सेसनको लास्टतिर आइसक्यो। हाम्रो लास्टतिर जानुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा है त तपाईँहरूको sub engineer, assistant sub engineer र खापसटेको नयाँ क्लासेसहरू फिजिकल र अनलाइन दुवै माध्यमबाट भोलिबाट नयाँ ब्याच र पर्सिबाट चाहिँ भोलि चाहिँ 30 गते, कार्तिक 30 गते र चाहिँ मङ्सिर 1 गतेबाट चाहिँ नयाँ ब्याचेसहरू फर्मेसन हुँदैछ, हुने क्रम जारी छ र नयाँ क्लासहरू सञ्चालन हुने क्रममा छ। र तपाईँहरू पनि एकदम नयाँ क्लासेसको खोजीमा हुनुहुन्छ भने चाहिँ फ्रेस न्यू ब्याचेस चाहिँ भोलि र पर्सिबाट सञ्चालन हुँदैछ। चाँडोभन्दा चाँडो चाहिँ सम्पर्क गरेर चाहिँ सिट चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ तपाईँहरूको चाहिँ यो कोर्स नसकुन्जेलसम्म चाहिँ होस्टेलको व्यवस्था पनि छ। तपाईँहरू चाहिँ आएर फिजिकल क्लास लिएर चाहिँ होस्टेल बसेर चाहिँ आफ्नो चाहिँ तयारी सकेर कम्प्लिट गरेर चाहिँ जान सक्नुहुन्छ। र नयाँ भ्याकेन्सीहरू चाहिँ अब चाँडोभन्दा चाँडो खुल्दैछ। कतिपय अब पोहोर सालको भ्याकेन्सीको रिजल्ट आउने क्रम जारी छ। अब यो आर्थिक वर्षको चाहिँ भ्याकेन्सीहरू चाहिँ तपाईँहरूको कार्यतालिका अनुसारले चाहिँ अब खुल्ने कुरो छ र खुल्ने क्रम छ, खुल्दैछ र खुल्छ पनि है त। ल अब लागौँ तयारीमा जुटौँ होला। अब फेरि पनि क्वेसन नम्बर 47 तिर लागौँ होला। हाम्रो क्वेसन नम्बर 47 को क्वेसन रहेको छ। ल डट्स है त, DOTS directly observe treatment system कार्यक्रम सुरुमा लागू भएको जिल्ला कुन हो? अप्सन एमा पर्सा, बीमा कैलाली, सीमा भक्तपुर र डीमा चाहिँ कास्की भनिएको छ है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 47मा। ल क्वेसन नम्बर 47मा। ल सबै साथीले डी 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 भन्नुभएको छ र करेक्ट एन्सर पनि यसको के हो भन्दाखेरि चाहिँ डी नै हो है त। ल नेक्स्ट क्वेसनतिर लाग्यो होला। हामी चाहिँ क्वेसन नम्बर 48मा छौँ है त। ल क्वेसन नम्बर 48मा। ल तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो? अप्सन एमा स्वास्थ्य बिमा, बीमा चाहिँ सामाजिक सुरक्षा, सीमा चाहिँ जीवन बिमा र डीमा चाहिँ यातायात सुरक्षा। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 48मा। ल हाम्रो चाहिँ हेर्नुहोस् त, तपाईँको सुरक्षा हाम्रो अटुट कुन कार्यक्रमको नारा हो भनिएको छ है त। ल यसको चाहिँ एन्सरतिर जाउँ होला। ल 48को ल एएसी पनि भन्नुभएको छ। ल है त। ल जीवन बिमा भन्दा पनि कस्तो भन्दाखेरि चाहिँ जीवन बिमा हो कि स्वास्थ्य बिमा? ल कन्फ्युज है त तपाईँहरू। करेक्ट एन्सर चाहिँ स्वास्थ्य बिमा। ल नेक्स्ट क्वेसन। ल हामी कहाँ छौँ? क्वेसन नम्बर 50मा, क्वेसन नम्बर 49मा। हाम्रो क्वेसन नम्बर 49को क्वेसन रहेको छ, एमआरपी को पुरा रूप के हो? अप्सन एमा चाहिँ मेसिन रिड पासपोर्ट, बीमा चाहिँ माइन्युटली रिडेबल पासपोर्ट, सीमा चाहिँ मेसिनरी रिडेबल पासपोर्ट र डीमा चाहिँ मेसिन रिडेबल पासपोर्ट भनिएको छ है त। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ भन्नु होला है त। ल हामी चाहिँ क्वेसन नम्बर 49मा छौँ। ल है त, यहाँ 49को सी आछ है त। ल सी आछ। ल सी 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 भन्नुभएको छ। ल करेक्ट एन्सर मेसिनरी हुँदैन है त, मेसिन रिडेबल पासपोर्ट हुन्छ। सो करेक्ट एन्सर चाहिँ डी हुन्छ है त। ल next question, last question but not the least. हामी फेरि पनि भेट्नेछौँ र चाहिँ तपाईँहरू चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँमा एभ्री स्याटरडे है त तपाईँहरूको चाहिँ मोडल क्वेसनको इक्जाम हुन्छ। तपाईँहरू पनि आएर शनिबार चाहिँ तपाईँहरूको चाहिँ 11 बजे आएर चाहिँ आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। ल हाम्रो लास्ट क्वेसन फर टुडे, नेपाल एकीकरणमा जैथकका किल्ला रक्षक को थिए? अप्सन एमा चाहिँ बलभद्र कुँवर, बीमा चाहिँ उजिर सिंह, सीमा चाहिँ रणजोर शाह र डीमा चाहिँ भक्ति थापा है त। ल एसी भन्ने आएको छ, ए पनि आएको छ, सी पनि आएको छ, मिक्स म्याक्स आएको छ। र तपाईँहरूको चाहिँ यो चाहिँ जैथकका किल्लाको रक्षक भनेको चाहिँ को थिए भन्दाखेरि चाहिँ ल रणजोर शाह है त। ल correct answer for this question is option C. हामी चाहिँ क्वेसन नम्बर 50मा छौँ। ल ठिक छ। ल तयारी राम्रोसँग गर्नु होला। अब तपाईँहरू जोडिनु भएको छैन भने चाहिँ जोडिनु होला होइन। अब तपाईँहरूको चाहिँ भ्याकेन्सी आउँछ नै बजारमा, अरू जे जस्तो भएन भ्याकेन्सी आउँछ, तयारी गर्दै गर्नु होला। तयारीमा चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। ल आजलाई ल ल केही छ भने भन्नु होला। नभए आजलाई यति नै गरौँ होला। ल बाँकी कुरा चाहिँ कन्टिन्यू गर्दै गरौँ होला। ल तयारी गर्दै गर्नु होला। सबैले यति भन्दै आजलाई शुभरात्रि, शुभ दिन भोलिलाई। ल have a nice day, good night, sweet dreams.